हेलो नमस्कार, टासी दिल्ली फ्याफुल्ला। हजुरहरूलाई आज शेर्पा भ्लगमा मैले तकदाह टिस्टा भेली समष्टि आज पनि यहाँ जी.टी.ए आइडलको अडिसन हुन गइरहेछ। हजुरहरूलाई मैले अस्ति तकलिङ पेसोक समष्टिको देखाएको थिएँ भने आज यहाँ म यो रङ्गली छाउनी टी गार्डन एरियामा आएको छु। आजको यो जी.टी.ए आइडलको यो तकदाह टिस्टा भेली समष्टिको अडिसन हुन गइरहेछ। आजको भ्लगमा के कसो लाग्छ शेर्पा भ्लगमा आउनुहोस् हजुरहरू। यो जुन रङ्गली डाँडा गाउँ परिसरमा यहाँ हलमा ल्याएर आएको छु, आउनुहोस् हजुरहरू। यहाँ तपाईँको जुन यो डाँडा गाउँ रङ्गली छाउनी यो टी गार्डन एरिया जुन तकदाह टिस्टा भेली समष्टिमा मैले हजुरहरूलाई ल्याएर आएको छु। यो हल परिसरमा म लगेर जाँदैछु। आजको यहाँ मैले सोद्धा चाहिँ अडिसनको चाहिँ तपाईँको 36 जना थियो भने अस्ति तकलिङ पेसोक समष्टिमा चाहिँ 17 जना थियो भने आज 36 जनामा तपाईँको अडिसन भएर चाहिँ तपाईँको त्यहाँ म्युजिक भिडियोमा चाहिँ तपाईँको 5 जना सेलेक्ट हुनुपर्छ। 5 जनाबाट चाहिँ फेरि first round, second round, third गरेर चाहिँ एकजना चुनिनेछ। तपाईँहरूलाई यो तकदाह टिस्टा भेली समष्टिमा लगेर जाँदैछु। यहाँबाट तपाईँको यहाँ चुनेपछि चाहिँ तपाईँको एकजना चाहिँ गएर चाहिँ माथि जी.टी.ए आइडलमा 45वटा समष्टि
रमाइलो छ मेरो गाउँ, रमाइलो छ मेरो गाउँ, लाइन धुराले चिनिन्छ त्यो ठाउँ। रमाइलो छ मेरो गाउँ, लाइन धुराले चिनिन्छ त्यो गाउँ। छिटो म केशव शर्मा हो मेरो नाउँ, केशव शर्मा हो मेरो नाउँ।
जी.टी.ए आइडलमा भाग लिन सक्नुहुन्छ। त्यो भएर तपाईँहरूलाई लगेर जाँदैछु आजको यहाँ
तपाईँहरू सम्पूर्णलाई जी.टी.ए आइडलको अभिवादन टक्राउँदै यो तकदाह टिस्टा भेली समष्टिको विषयमा भन्न पर्दा, यो आइडलको विषयमा भन्न पर्दा।
जुन हलमा। यो टिस्टा भेली छाउनीमा हजुरहरूलाई शेर्पा भ्लगमा ल्याएर आएको छु। यहाँ जी.टी.ए आइडल परिसरमा यहाँ जी.टी.एका जुन आइडल छ स्टार्ट हुन गइरहेछ। तपाईँको यहाँ जुन पहिलो अडिसनमा पहिलो सक्ने 2 नम्बरमा आउनु भएको छ यहाँ सोनाम तामाङ्ग नामिङ छाउनीबाट।
नमस्कार सम्पूर्णलाई। तिमी जुन रहरले ममा फुल्न आयो, सबै सुख हराए, सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्छु, व्यर्थै तिमीले मेरो हात समायो। बैसालु ती तिम्रा रहरहरूमा न मैले कहिले हरियाली कोरे।
छु फेरि चुडिए, अब सास फेर्न खोज्दा निसासिन्छु म तपाईँलाई चल।
हुन्छ, सम्पूर्णमा नमस्कार भन्न चाहन्छु है।
तकदाह टिस्टा भेली समष्टिमा पहिलो अडिसन चलिरहेछ।
हेलो, चेक। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
जजहरू पनि हुनुहुन्छ।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अरूको केही। ओ त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिएला जीवन दियो, अब कसरी भुल्न सक्छु, ओ अब कसरी भुल्न सक्छु।
सुरको लागि बेस ताल लय 20, शब्द उच्चारणको लागि 20 अनि मौलिकता 20 मार्क। टोटल हाम्रो 100 मार्क्सको जुन चाहिँ यो भइरहेको छ है। सो नेक्स्ट म बोलाउन चाहन्छु श्रीमती कल्पना तामाङ।
जजमेन्टमा हुनुहुन्छ कर्म शेर्पा पनि हुनुहुन्छ अनि 3 जजमेन्ट हुनुहुन्छ। अहिले तपाईँहरूलाई देखाउने छु। 36जना गायक गायिकाहरूले भाग लिएका छन् अडिसनमा। आज 5जना छनौट हुनेछ सेकेन्ड राउन्डमा अनि थर्ड राउन्डमा एकजना को हो यो आजको सबै देखाउनेछु।
नमस्ते सम्पूर्णमा। हर्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हर्नेको आँसु आँसु, जित्नेको हाँसो, मेरो छैन केही हजुरलाई गुनासो। सम्हालेर राख, सम्हालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल।
र धरती डगमगाई, दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटाई, तारादेखि तर्सिएर, जिन्दगीलाई जित होइन हारले स्वागत गरी, हिँड्दैछौ फुल होइन आँसुका मोती छरी, जिन्दगीलाई जित होइन।
पानीमा हुन्छ, स्वादिष्ट नुन समुद्रको पानीमा हुन्छ। कोहिनूर पनि त कोइला खानीमा हुन्छ, स्वादिष्ट नुन समुद्रको पानीमा हुन्छ। अनुहार हेरेर लगाउनु हुँदैन माया, अनुहार हेरेर लगाउनु हुँदैन माया, साँचो माया असल बानीमा हुन्छ, साँचो माया असल बानीमा हुन्छ। र मञ्चमा आमन्त्रित गर्न लागिरहेको छु यवन थापालाई।
लेखिसक्या छु मनको डाँडा र पाखामा, हेर सिरसिरे हावामा, हेर मायाको बाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा।
जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ।
होरी हो होरी हो पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बनाऊ। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ।
मथुलाई नालीको जरुरत अरे, तर कलाकारलाई चाहिँ तालीकै जरुरत पर्छ, त्यही कारण जोरदार ताली बजाउनु।
नमस्कार सबैजनालाई।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला।
छोरी मान्छेहरू धेरै कम्ती हुनुहुन्छ आज पनि हाम्रो समक्ष, किनभने समाज जति नै अघि बढे पनि छोरी मान्छेले घरको भाँडा खाना बनाएरै आउनुपर्छ। त्यसले गर्दाखेरि धेरै कम्ती छोरी मान्छेहरू हुनुहुन्छ आज पनि हामी बिच। ताली फेरि एकपल्ट। Thank you.
मलाई सन्देश के ल्यायो आज फेरि मलाई जिउन मन लाग्यो मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो। चिसो बतासले मलाई सन्देश के ल्यायो आज फेरि मलाई जिउन मन लाग्यो मायालु याद तिम्रो आयो, मायालु याद तिम्रो आयो।
अति नै योग्य कहाँ छु, मलाई सम्झी टिठ्याउने योग्य कहाँ छु, म भुल हुँ सुधारिने योग्य कहाँ छु, म आँखैमा राखिने योग्य कहाँ छु।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन, जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु।
लौ सुन म भन्छु मेरो राम कहानी।
जतन गरे मनले टाले त्यही साला माया फाट्यो, त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो।
केले सिउने केले टाल्ने हो।
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिन मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिन मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे।
राई माइलाले गाउँ छाड्यो रे, ए बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँटे राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई माइलाले गाउँ छाड्यो रे। शिरमा ढाका टोपी, कानमा काँधे झोला, गोलो चिम्सो आँखा खुकुरी नै होला, बिन्ती तर्न नदेऊ, बिन्ती तर।
पहिलो अडिसन सके पश्चात अब रिजल्टको फलाफल हुन गइरहेछ। तकदाह टिस्टा भेली समष्टि अन्तर्गत यो जी.टी.ए आइडलमा अब पहिलो अडिसन सकेपछि अब रिजल्टको फलाफल हुन गइरहेछ। यहाँ 36जना 36जना अडिसन दिने थियो भने अब चोइस हुन गइरहेछ, सेकेन्ड राउन्डमा गइरहेछ, 5जना गइरहेछ। यसमा को अब लक्की भाग्यमानी हुने हो 5जनामा? फेरि 5जनामा पनि तपाईँको एकजना चुनिनेछ। हजुरहरूलाई अब यो रिजल्ट देखाउन गइरहेछ। अब के कसो हुने रहेछ रिजल्ट, अब यहाँ अघि अडिसनहरू गर्ने। तकदाह टिस्टा भेली साँझ पख अब अडिसन सके पश्चात 36जना टोली थियो भने, भाग लिएको थियो भने अब सेकेन्ड राउन्डमा जान गइरहेछ।
भर्खरै सम्पन्न भएको प्रतियोगिताको फलाफल टप 5
अब रिजल्ट हुन गइरहेछ। रिजल्टमा तपाईँको 5जना चोइस हुनेछ। 5जनामा को विजेता हुने रहेछ त्यो 5जना मुताबिक सेकेन्ड राउन्डको सुरु भएपछि एकजना चोइस हुनेछ।
मञ्चमा प्रमुख निर्णायक प्रतिष्ठित गायक कर्म शेर्पा जो यहाँ हुनुहुन्छ, यहाँलाई मञ्चनिर प्रवेश गरिदिन हुन पनि सविनय निवेदन गर्छु।
यहाँ चाहिँ अब 36जनामा 5जना चोइस हुँदैछ। अब हेर्नुहोस्, हजुरहरूलाई म देखाउनु गइरहेछु भिडियो मार्फत, जज मार्फत अब रिजल्ट बताउन गइरहेछ। आजको 36जनाले पार्टिसिपेन्ट लिएको थियो भने 36जनामा अब 5जना चोइस भएर सेकेन्ड राउन्डमा जाँदैछ भने अब को भाग्यमानी हुने रहेछ, को अब विजय बनिने रहेछ 5जनामा। त्यही 5जनामा पनि तपाईँको एकजना चुनिनेछ। अनि अब तपाईँहरूलाई म देखाउन गइरहेछु।
र हामी बाहिर सुटिङ चलिरहेको छ, यहाँबाट 5जना टप 5 को नाम आधिकारिक रूपमा घोषणा गर्नेछौँ।
हेर्नुहोस्, आजको टप 5 5जना नाम कसको आउनेछ।
अग्रजहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
जज मार्फत हाम्रो जज कर्म शेर्पाद्वारा आजको जिटिए आइडलको टप 5मा
अनि जति पनि हाम्रो आजको पार्टिसिपेन्टहरूले, भाइ बहिनीहरूले आफ्नो एउटा भनौँ न पार्टिसिपेट गर्नुभयो, गाह्रो काम हो।
नाम लिन गइरहेछ।
र जति पनि हाम्रो भाइ बहिनीहरूले पार्टिसिपेट गर्नुभएको थियो सबैले एकदमै राम्रो गाउनुभएको थियो।
सुन्नुहोस्, कर्म शेर्पा
तर तीमध्येमा हामीले 5जना छान्नुपर्नेछ, किनकि धेरैवटा समष्टि भएकोले गर्दाखेरि हरेक समष्टिबाट एक एकजना लिएर अब उत्कृष्ट को हुन्छ।
2 नम्बर 3जना जजहरूको नामबाट नाम घोषणा।
सोनम तामाङ, एकपल्ट जोरदार ताली सोनम तामाङज्यूको लागि।
टप 5मा प्रवेश गर्नुभयो सर
राजेश दियाली, उहाँको लागि जोरदार ताली।
राजेश दियाली सेकेन्ड नम्बरमा आयो भने टप 5को लागि
अनि योगेश छेत्री, उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्।
योगेश छेत्री 3 नम्बरमा टप 5मा जाँदैछ भने
अनि दीपक गुरुङ, उहाँको लागि पनि जोरदार ताली।
दीपक गुरुङ पनि 4 नम्बरमा जाँदैछ भने
4जना मेलै मेल मात्रै भयो, एकजना बहिनी हुनुहुन्छ एन्जेला तामाङ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्।
अब 5जनामा एकजना चोइस चाहिँ अब एन्जेलिना बहिनी भयो टप 5मा।
र बाँकी जति पनि आज सेलेक्ट हुनु भएन उहाँ भाइ बहिनीहरूलाई पनि एकदमै एकदमै शुभकामना, तपाईँहरूको भविष्य उज्जवल होस्।
अब धमदार हुनेवाला छ टप 5मा। अब अबको
र नेक्स्ट राउन्डको लागि हाम्रो टप 5 कन्टेस्टेन्टलाई पनि good luck, all the best भन्न चाहन्छु।
टप 5मा अब धमाका उयो हुन गइरहेछ।
Thank you.
4जना गायिका छ भने एकजना गायिका छ भने चारजना
टप 5 को आधिकारिक घोषणा गरिदिनु भएकोमा सम्माननीय निर्णायक महोदय अनि मञ्चासीन सबै यहाँ महानुभाववर्गलाई अतिथि
अनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब टप फाइभमा 36जनामा भाग लिएको थियो भने टप फाइभको लागि 5जना रहेको छ। हेर्नुहोस्, अब धमाधम टप फाइभबाट पनि अब सेकेन्ड राउन्ड एकजना चोइस हुनेछ। अब सुरु हुन गइरहेछ। 5जनामा एकजना को हुने हो आजको जी.टी.ए आइडल तकदाह टिस्टा भेली समष्टि अन्तर्गत रहेको यो जी.टी.ए आइडलको हजुरहरूलाई देखाउन गइरहेको छु।
जिङ्ला उदय बेसिक स्कुलका पूर्व
आउनु हुँदैछ अब 5 राउन्डको यो अब सुरु हुन गइरहेछ। यो कपिराइट लाग्नुले गर्दा म यो तपाईँहरूलाई देखाउन सक्दिनँ, हजुरहरूलाई माफी चाहन्छु। शेर्पा जोय भ्लगमा जो विनर बनिन्छ एकजना, यो अब सेकेन्ड राउन्डको 5जनामा म तपाईँहरूलाई त्यो भिडियो चाहिँ देखाउने छु। अहिलेको चाहिँ म तपाईँहरूलाई माफी चाहन्छु, कपिराइट लाग्नुले गर्दाखेरि म तपाईँहरूलाई यो भिडियो देखाउन सक्दिनँ। यो 5जनाको भिडियो चाहिँ हजुरहरूले माफी दिनु होला। 5जनाको चाहिँ म तपाईँहरूलाई बादमा को चाहिँ छनौट भएर एकमा आउँछ हो त्यो
Hello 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 check hello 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 check hello hello.
गायकहरूलाई म देखाउने छु। 5 राउन्डको यो चलिरहेछ। यसमा चाहिँ तपाईँको सेकेन्डमा आउनुहुँदैछ एलजी निन्या बहिनी। म तपाईँहरूलाई यो भिडियो देखाउन सक्दिनँ, कपिराइटले गर्दा माफी चाहन्छु। एलजी निन्या बहिनी आउनुहुँदैछ सेकेन्ड गीत लिएर। अब पाँचौँ राउन्डको गाना सब गीत सकेपछि अब रिजल्टको छनौट एकजना हुन गइरहेछ। अब रिजल्ट के कसो हुने हो हजुरहरूलाई म देखाउन गइरहेको छु। रिजल्ट परिसरमा 5जनामा एकजना छनौट हुन गइरहेछ।
उपहार दिन नसके पनि यो मायाको चिनो प्रदान गरिदिनु हुन भनी क्षेत्रीय सभासद सम्माननीय श्रीमान डेन्डु पाखरीज्यूलाई सविनय निवेदन गर्दछु।
जजबाट अब सुरु हुन गइरहेछ आजको 5 राउन्डको जो गायक अनि गायिकाको छनौट आजको जज
सर्वप्रथम प्रमुख निर्णायक सम्माननीय
सुरु हुन गइरहेछ।
Hello hello check hello test.
Result अब सुरु हुन
धेरै अबेर भयो।
अर्का हामी रङ्गली रङ्गली खण्ड विकास सहकारी सभापति हामीसित हुनुहुन्छ, यहाँलाई पनि मञ्चनिर आइदिनु हुन पनि निवेदन गर्दछु श्री ललित राई।
गइरहेको गइरहेछ। हजुरहरूलाई देखाउन गइरहेछु। जज म्यामहरू पनि माथि उपस्थित छ भने अब केही क्षणमा आजको पाँचौँ चरणको छनौट एकजनालाई गरिनेछ जी.टी.ए आइडलको तकदाह टिस्टा भेली समष्टिमा। अब रिजल्ट सुरु हुन गइरहेछ।
जो पनि जित्नुहुन्न पाँचैजनालाई बराबर बधाई, बराबर शुभकामना भन्दै यो निर्णयको कार्यक्रमलाई सम्पन्न गरिदिनु हुन पनि आजका प्रमुख निर्णायक अति आदरणीय गायक।
तकदाह टिस्टा भेली समष्टिमा रिजल्ट हुन गइरहेछ।
निर्णायकको भार जुन छ एकदमै गाह्रो काम हो, किनकि हामी आफै पनि स्माइल साइराज हामी आफै पनि कन्टेस्टेन्ट भएर रियालिटी सोमा गएको हो र रियालिटी सोबाट कुनै पनि है, तर पनि अब हामीलाई यो जिम्मेवारी दिएको छ र हामीले एकजनालाई नै निकाल्नुपर्ने हुन्छ। त्यो भएर सबैले मन नदुखाइदिनु होला अनि अघि भनेको जस्तै निरन्तर कोसिस गरिराख्नुहोस् है, अवश्य नै सफलता पाउनुहुनेछ।
जज कर्मा शेर्पा सरबाट रिजल्ट खोल्न गइरहेछ।
यसपालि छैन त नेक्स्ट टाइम छ भनिन्छ, there is always next time होइन।
आजको 5 राउन्डको छनौट एकजना हुनेछ।
र त्यो भएर हामी अब तेस्रो आज जो हुनुभएको छ सेकेन्ड रनर अप,
तकदाह टिस्टा भेली समष्टि जी.टी.ए आइडल को हुने हो अब
उहाँको नाम रहेको छ, एनी गेसेस? कसैले भन्नु सक्नुहुन्छ? छैन, अडियन्सबाट भन्नु सक्नुहुन्छ? उहाँको नाम रहेको छ दीपक गुरुङ। उहाँ सेकेन्ड रनर अप हुनुहुन्छ
सेकेन्ड राउन्डमा
र फर्स्ट रनर अप हुनुभएको छ हामीले धेरै एक्सपेक्टेसन राखेको हाम्रो कन्टेस्टेन्ट राजेश दियाली।
राजेश दियाली
सेकेन्ड उहाँ हुनुहुन्छ second runner up, first runner up है। र आजको विनर को होला त तपाईँले भन्नु सक्नुहुन्छ?
विनर।
आजको विनर को होला? तपाईँहरू पनि अडियन्स हुनुहुन्छ, तपाईँले पनि राम्रोसँगले सोध्न सक्नुहुन्छ। र आजको विनर को होला त? सबैले आफ्नो साथीभाइलाई सपोर्ट गर्नु स्वाभाविक हो है, तर आजको विनर रहेको छ सोनाम तामाङ।
आजको
र उहाँको लागि एकबार जोरदार ताली, सोनाम भाइको लागि जोरदार ताली।
तकदाह टिस्टा भेली समष्टिबाट जी.टी.ए क्षेत्रको समष्टिको आइडल बनिन पुग्यो सोनाम तामाङ, नामरिङ निवासी सोनाम तामाङ।
र यो जुन आजको रिजल्ट थियो त्यसमा हामी 3जना जजेसको मात्रै होइन, हामी 10जना जुरीहरूको पनि ठुलो हात रहेको छ।
उहाँहरूको लागि पनि जोरदार ताली। हाम्रो 10जना जुरीहरू बिना पनि यो सम्भव थिएन र thank you so much सबै जुरी मेम्बर्सहरूलाई धन्यवाद।
तामाङ नामरिङ निवासी समष्टि लेभल आइडल बनिन पुग्यो भने अब उहाँ माथिल्लो लेभलमा जानेछ।
यहाँको सुबाउलीबाट यो हस्तान्तरण गरिदिनु हुन पनि सविनय निवेदन गर्दछु।
हवस् त जी.टी.ए आइडल बनिन पुग्यो सोनाम तामाङ नामरिङ निवासी।
यहाँलाई सर्टिफिकेट अनि एउटा स्मृति चिन्ह रहनेछ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागको पक्षबाट।
हजुर, कस्तो लाग्यो आज लेभल जुन रोमाञ्चक नृत्य ए गीतमा तपाईँलाई राम्रो लाग्यो लाइक गर्नुहोला।
त्यसरी नै अर्का प्रतियोगी दीपक गुरुङ, यहाँलाई यो सर्टिफिकेट हस्तान्तरण गरिदिन हुन पनि सहनिर्णायक।
हजुरमाथि आजलाई।